सलल बग्यो गण्डकी, माया हो आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
जय काली गण्डकी जय। ओम नमः शिवाय, ओम नमः शिवाय। हेलो हेलो एभ्रिवान, नमस्कार and welcome back to Food and Culture Nepal. यति बेला हामी यो ढोडेनी भन्ने ठाउँमा ढोडेनीको बगैँचा भन्ने रेस्टुरेन्टमा आएको छौँ, जुन तराईको गर्मीबाट अलिकति अगाडि होइन, अलिकति गैँडाकोटबाट अलिकति अगाडि यो मध्य पहाडी लोकमार्गको बाटोमा आउँदाखेरि एउटा ढोडेनी भन्ने ठाउँ, देउराली भन्ने ठाउँ छ र साथसाथमा यो बगैँचा भन्ने रेस्टुरेन्ट छ, त्यहाँ आएका छौँ। र आज हामी यहाँ विभिन्न खानाहरू खानेछौँ, रमाइलो गर्नेछौँ र साथसाथमा हेर्न सक्नुहुन्छ मेरो पछाडिपट्टि यस्तो राम्रो भ्यू छ। तपाईँहरू गाइस यो बगैँचा नाम चाहिँ हेर्न सक्नुहुन्छ, मजाले लिची फलिरहेको छ, तलतिर आँपहरू फलिरहेको छ, मजाको बगैँचा छ। केही बेरमा हामी बगैँचामा पनि जानेछौँ र यहाँको खाना खानेछौँ। यदि हजुरहरू मध्य पहाडी लोकमार्गबाट हिँड्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ भने यहाँ आएर यहाँको खाना ट्राई गर्न नभुल्नुहोला। साथसाथै आज 2083 नयाँ साल नयाँ वर्षको सबैलाई शुभकामना। यहाँहरू देश विदेशमा रहनुभएका सम्पूर्ण साथीभाइहरू, दिदीबहिनीहरू, आमा बुवाहरू, सम्पूर्ण मेरा प्यारा अग्रजहरू सबैमा नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र हस्पिटालिटी इन्डस्ट्रीमा सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण टिमहरूलाई सबैलाई wish you all happy new year भन्दै आज यो डाइरेक्ट ढोडेनीबाट, ढोडेनीको बगैँचा रेस्टुरेन्टबाट तपाईँहरूलाई यो भ्यू देखाउँदै र धेरै चिज खानाहरू देखाउँदै हजुरहरूलाई once again happy new year. So साथीहरू, नयाँ सालको धेरै धेरै शुभकामना भन्दै आज चाहिँ म र मेरो भाइ हामी चाहिँ यो ढोडेनी भन्ने ठाउँमा ढोडेनीको बगैँचा भन्ने रेस्टुरेन्टमा आएर यहाँ खाना खायौँ। खाना चाहिँ ठिकै ठिकै लाग्यो। साथसाथमा त्यो गाउँ के हेर्न सक्नुहुन्छ, पारी गाउँ देखाउनुहोस् त, त्यो गाउँ होइन, यो एरिया it was amazing. So ट्याक्क एउटा घर होस् डाँडामा, सरर हावा होस्, आफ्नै ठाउँमा होस्, यस्तो आनन्दको ठाउँ, रमाइलो लाग्यो। र केही बेरमा हामी तल खोलामा जाँदैछौँ, यहाँबाट करिब 10 मिनट लाग्ने खोलामा, त्यहाँ गएर पनि त्यहाँको दृश्य देखाउनेछौँ। सो आज नयाँ वर्ष, it was amazing today, amazing enjoy छ। नेपालको झन्डा फहराइरहेको छ र हाम्रो देशको झन्डा यस्तै फहराइरहोस् सधैँभरि। So thank you so much, keep watching. म जोडिनेछु है केही बेर।
यो बगैँचा रेस्टुरेन्टबाट देखिने पारी गाउँ चाहिँ बबाल छ, एकदमै रमाइलो ठाउँ छ। तल चाहिँ बगैँचा रेस्टुरेन्टको भाइले भन्नुभयो लिचीको सिजनमा, आँपको सिजनमा त हजुरहरू जति पनि आएर खान सक्नुहुन्छ, हजुरहरूलाई कुनै चार्ज लाग्दैन। यदि हजुरले प्याकिङ गरेर लिएर जाने हो भनेपछि हजुरलाई चार्ज लाग्छ। सो लिचीको सिजनमा चाहिँ हजुरहरू यो आएर ढोडेनीमा आएर बगैँचा रेस्टुरेन्टमा आएर मजाले लिची खाना, आँप खाना र विभिन्न फ्रुटहरू ट्राई गर्न सक्नुहुन्छ भनेर भन्न चाहन्छु।
सो आजको पहिलो दिनको फर्स्ट बाइट चाहिँ भटमासबाट, भटमास साँधेको, त्यो पनि गाउँको लोकल भटमास हेर्न सक्नुहुन्छ। आहा, खुर्सानी हाटमा। साथमा रेड बुल, अलिकति साह्रो छ तर लसुन राखेको, टक्क प्याज राखेको मिठो छ। त्यसपछि आएको छ बगैँचाको स्पेसल भुटन, हेर्न सक्नुहुन्छ खसीको भुटन। आज नयाँ साल, वाउ अमेजिङ भुटन। सो म चाहिँ भेजिटेरियन, बट मेरो साथीले चाहिँ आज भुटनको मजा लिँदै हुनुहुन्छ। भुटन चाहिँ यामी बनेको छ, देख्दै राम्रो होला, खुसबु आइरहेछ।
सो यहाँको बबाल स्न्याक्स खाइसकेपछि अब हाम्रो खाना आइसकेको छ। खाना चाहिँ हामीले भेजिटेरियन खाना अर्डर गरेछौँ र अब हामी खाना खाएर हाम्रो गन्तव्यतिर लाग्दैछौँ हामी। आजको डेस्टिनेसन चाहिँ हाम्रो यहीँसम्म छ। म चाहिँ भोक्रे भाटमा पुगिसकेको छु। यदि यहाँबाट हजुर राइट जानुहुन्छ भने ठ्याक्कै तल जुन झोलङ्गे पुल छ त्यहाँ पुग्नुहुन्छ। झोलङ्गे पुल भोक्रे भाटको सानो मार्केट छ, तर एकदमै रमाइलो ठाउँ छ, रमाइलो गाउँ छ। र यहाँबाट सिधै यो हाइवे जानु भने हजुरहरू पाल्पा पुग्नुहुन्छ।
फाइनली हाम्रो डेस्टिनेसनमा हामी आइपुगेका छौँ है। हाम्रो डेस्टिनेसन तल हेर्न सक्नुहुन्छ काली गण्डकी। सो त्यहाँ गएर पनि हामी देखाउनेछौँ। So guys finally we are in Kali Gandaki. हेर्न सक्नुहुन्छ यो काली गण्डकीको पुल, यो शालिग्राम पाउने ठाउँ हेर्न सक्नुहुन्छ। सो हामी चाहिँ टक्क लाएर यो अफरोड छ, अफरोडबाट चढ्दैछौँ काली गण्डकीको पुलमा, शालिग्राम पाउने ठाउँमा। ठ्याक्कै खोला देखाउँछु हजुरहरूलाई। सो यहीँबाट काली गण्डकीबाट आज नयाँ वर्षको धेरै धेरै शुभकामना है। म चाहिँ भोक्रे फाँटा पुगिसकेको छु, हेर्न सक्नुहुन्छ तल काली गण्डकी, दामी काली गण्डकी, अनि साथमा यो बालुवा, बालुवामा मजाको बालुवा, साथमा यहाँ हिँड्दैछौँ हामी यो काली गण्डकीको भोक्रे फाँटा। बस तिमी भुइँमा। यस्तो बवाल ठाउँमा आएको छु म चाहिँ काली गण्डकीको टिरमा। ओ my God, हेर्न सक्नुहुन्छ बबाल। हामी यस्तो ठाउँ घुम्नको लागि हामी कहाँ कहाँ पुग्छौँ, तर चाहिँ यो हेर्नुहोस् न यो ठाउँ। Oh my God, oh my God, it's amazing ठाउँ। सो भोक्रे फाँटमा, भोक्रे फाँट यदि हजुरहरू मध्य पहाडी लोकमार्ग जानुहुन्छ भने यो बाटो सिधै स्याङ्जा, पाल्पा, तनहुँ, रानी महलसम्म टच हुने बाटो, गुल्मी टच हुने बाटो यो बाटो भनेको, र यहाँबाट गैँडाकोट निक्लिने ठाउँ हो। र यो बाटो हिँड्दाखेरि यो भोक्रे फाँटमा आएर तल यो जुन काली गण्डकीको झुलुङ्गे पुल छ, यहाँ आएर तल जुन बगर देख्नुहुन्छ नि, it was amazing place यार। Wow, just wow guys. यदि हजुरलाई स्विमिङ आउँछ भने हजुर स्विमिङ
सो काली गण्डकी एकदम पानी पनि एकदम सफा छ, एकदम राम्रो ठाउँ छ।
खतरनाक बाटो चढ्दैछु, हेर्न सक्नुहुन्छ यस्तो बाटो चढ्दैछु। यदि मलाई यहाँ डुबायो भने, यदि मलाई डुबायो भने गाइस पक्रिन आउनुहोस् है। Oh my God, it's amazing टापु यार। Oh my God, oh my God, what amazing views guys. Oh my God, what a view guys. Wow, just wow guys. Oh my God, माछा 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 गाइस, कसम यार यस्तो बवाल प्लेस छ। आज नयाँ वर्ष दिन यो काली गण्डकी किनारमा आएर यसरी यहाँको बारेमा हजुरलाई देखाउला भनेर सोचेको पनि थिइनँ, but it was amazing place. यदि हजुरहरू यो बाटो हिँड्दै हुनुहुन्छ भने यो भोक्रे फाँटमा आएर यहाँ आएर अमेजिङ भ्यूको मजा लिन सक्नुहुन्छ। यहाँ पछाडि चाहिँ यदि कोही स्विमर हुनुहुन्छ भने एकदम खतरा रहेछ तलपट्टि काली गण्डकीको। यदि स्विमिङ गर्न आउँदैन भने पार don't try guys, try चाहिँ नगर्नु होला, स्विमिङ गर्न आउँदैन, गहिरो छ नदी चाहिँ, घुमरी परेको छ तलपट्टि होइन। सो गर्दाखेरि आजको रमाइलो इन्जोय भयो। हाम्रो एकजना टुरिस्ट आउनुभएको छ धनगढीबाट, सुदूरपश्चिमबाट। सो कस्तो लाग्यो आजको?
एकदम फ्यान्टास्टिक ट्राभल।
तर यस्तो खोलामा आम्ला नै सोचेको थिएन, आज अचानक प्लान बन्यो। यो अचानक प्लानमा पनि रमाइलो हुन्छ के, जो इमर्जेन्सीमा अप्पर बनेको प्लानहरू एकदम बबाल हुन्छ।
तर we are missing Pradeep Neupane.
We are wishing Pradeep Neupane, but also family आउनुभएको छ, that's why त्यो कारणले उहाँले हामीलाई टाइम दिन पाउनु भएन। सो हामी आइयो, अब केही बेरमा अझै डिफ्रेन्ट डिफ्रेन्ट ठाउँको चिज देखाउनेछौँ, डिफ्रेन्ट खानाहरू खानेछौँ। र आज नयाँ वर्षको पहिलो दिन, 2083 को पहिलो दिन यसरी मनाउँदैछौँ। लाइफ हो, आज कि भोलि केही पनि थाहा छैन, तर बाँचुन्जेल डे वान, एक दिन जिउनुहोस् रमाइलो तरिकाले जिउनुहोस्, दुई दिन जिउनुहोस् रमाइलो गरेको जिउनुहोस्।
रमाइलो रमाइलो
यो नयाँ सालमा यदि मैले के भन्न चाहन्छु सम्पूर्ण साथीलाई, यो नयाँ सालमा कसैसँग मनमुटाव नगर्नुहोस्, कसैसँग लडाइँ झगडा नगर्नुहोस्, कसैसँग कसैको फाल्तु नगर्नुहोस् होइन, कसैलाई नचाहिने काम नगर्नुहोस् र यसलाई पोजिटिभ गर्नुहोस्।
3 दिन त्यसलाई।
गाइस, काली गण्डकीको पानीले आज फर्स्ट डे नुहाउनु पर्यो, चोखिनु पर्यो। यो चाहिँ शालिग्रामको लागि पनि एकदमै फेमस छ यो पानी चाहिँ, यो काली गण्डकी। सो प्लेस चाहिँ it was amazing place. केही छैन, ईश्वर जय हो, जय काली गण्डकी जय। ओम नमः शिवाय, ओम नमः शिवाय।
ओम नमः शिवाय, जय हो जय जय काली गण्डकी। So guys, it was amazing place. So काली गण्डकीको तीरमा हामी आयौँ र हामीले आज फर्स्ट डे नयाँ सालको रमाइलो पनि गऱ्यौँ, विभिन्न खानाहरूका भिडियो खिच्यौँ र साथसाथमा यो नयाँ वर्ष को हाम्रो फुड एन्ड कल्चर नेपाललाई, हाम्रो युट्युब च्यानललाई माया गर्ने सम्पूर्ण साथीहरूलाई धेरै धेरै शुभकामना नयाँ वर्षको। र यो वर्षमा तपाईँहरूको माया, ममता, साथ, सपोर्टको एकदमै जरुर हुनेछ र पछिल्लो वर्षमा हजुरहरूले धेरै माया गर्नुभयो र यो वर्ष पनि मलाई यो मेरो च्यानललाई यस्तै माया गर्नुहुन्छ भन्ने ठुलो आशा छ र हजुरहरूको साथ, सपोर्ट, सहायता बिना म चाहिँ यो च्यानललाई ग्रोथ गर्नमा इम्पोसिबल छु। हामी फुडका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ, हामी डिफ्रेन्ट लोकेसनलाई प्रमोट गर्ने कुरा गर्छौँ, साथसाथै नेपाली खानालाई वर्ल्ड वाइडमा चिनाउन भनेर हाम्रो टिम लागिरहेको छ। सो यहाँहरूको साथ सपोर्ट लागि धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु। हाम्रो भिडियो कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला। साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। Don't forget to subscribe our channel for the more video and more detail video. Okay, सल बग्यो गण्डकी माया आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। सलल बग्यो गण्डकी माया आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। हेलो,